भाइ त कहाँ छस् भन त?
हेलो दाइ, किन के भयो र?
तेरो रिजल्ट आएछ त, के भएछस् हेर त।
ए हो र दाइ, म अहिले नै हेरिहाल्छु है।
ए सुन त, कति छिटो फोन काट्छ भनेको यो केटाले।
म पाइलट बन्ने सपना पुरा गर्ने भयो नि दाइ। म आज फर्स्ट डिभिजन पास भएँ दाइ। दाइ म आज फर्स्ट डिभिजन पास भएँ दाइ। म आज धेरै खुसी छु दाइ। म आज धेरै खुसी छु, हाम्रो सपना पुरा हुने दाइ। आज मेरो सपना पुरा हुने।
आज म तँप्रति एकदमै गर्व छु। तैँले हाम्रो बाबा आमाको सपना पुरा गर्नुपर्छ, बुझिस्? म तँलाई भोलि नै सहर पढ्न पठाउँछु।
बुझेँ दाइ।
ल भाइ, अब त जा, बस पनि छुट्ने बेला भइसक्यो। मैले तँलाई थोरै खाजा पनि राखिदिएको छु गाउँको, बेलामा खानु अनि राम्रो स्कुल खोजेर पढ्नु। तैँले हाम्रो बाबा आमाको सपना पुरा गर्नु। ल त जा, आज त छिट्टो जानुपर्छ। ल तँलाई मेरो यही आशीर्वाद छ, राम्रोसँग पढ्नु।
हुन्छ दाइ, म हामी सबैको सपना पुरा गर्नेछु दाइ। हजुर पनि आफ्नो ख्याल राख्नु होला अनि आमा बुवाको ख्याल राख्नु होला दाइ। हुन्छ त दाइ, म अहिले जान्छु।
हुन्छ, ल जा जा।
हस् दाइ, हस् त दाइ। Excuse me sir. नमस्ते सर।
नमस्ते, आउन भित्र। के थियो होला?
सर, म यो कलेजमा पाइलट पढ्ने भनेर आएको। के सर यो कलेजमा पाइलट पढाइन्छ होला?
पढाइन्छ। यस कलेजमा जुनसुकै विषय
कति पैसा लाग्छ होला?
लाग्दैन, 60 लाख जति लाग्छ।
मसँग त यति धेरै पैसा छैन, 15-20 लाखमा हुँदैन।
भाइ, यो मिलाउने विषय नै होइन। यति पैसा तिर्ने हैसियत छैन भने ठुलो मान्छे बन्ने सपना नदेख्दा पनि हुन्छ।
मिलाउनु न सर, मिलाउनु, यो मेरो आमा बुवाको सपना हो sir, please sir.
मिल्दैन भनेपछि मिल्दैन, तिमी जाऊ। कहाँको भिखारीहरू पढ्न आएछ हौ।
Excuse me sir.
नमस्कार, भित्रै आऊ न। किन, के थियो होला?
सर, म पाइलट पढ्ने भनेर आएको, तर यो विषय पढ्न त धेरै खर्च लाग्दो रहेछ, अरू कुनै विषय पढ्न पाउँदैन सर?
कति जति खर्चमा पढ्न खोजेको तिमीले?
सर, लगभग 20 लाख जति।
पाइलट पढ्न त पुग्दैन भाइ, तर तिमी चिन्ता नगर, तिमी साइन्स पढ्न सक्छौ, त्यहाँबाट पनि तिमीलाई राम्रै हुन्छ।
हुन्छ सर, म यही विषय पढ्छु। के म यो विद्यालयमा यो सब्जेक्ट लगेर पढ्न सक्छु सर?
सक्छौ, तिमी भोलिबाटै पढ्न सुरु गर्दा हुन्छ।
हुन्छ त है सर, म अहिले जान्छु।
हुन्छ।
हेलो दाइ, मेरो त खर्च सकियो, अलिकति पैसा हालिदिनु न है।
हुन्छ भाइ, तिमी राम्रोसँग पढ्नु, म भोलि नै खर्च पठाइदिन्छु।
पाइलट पढ्न त 1 करोड जति लाग्छ। 50,000 त 10 वर्ष अगाडिको थियो, अहिले त 1 करोड जति लाग्छ।
हरि सर भन्ने तपाईँ नै हो?
हो, किन र? को हो तपाईँहरू? अनुमति बिना किन भित्र आउनुभएको? बाहिर जानुहोस्।
एकछिन, तपाईँलाई ठगी र भ्रष्टाचारको आरोप छ। गाउँघरमा आएका सुन्दर सुन्दर विद्यार्थीहरूलाई धेरै पैसा लिएर पढाउने र ठगी गर्ने आरोप लागेको छ। त्यसैले हामी तपाईँलाई लिन आएको।
कसले भन्यो तपाईँलाई? कसको आदेशमा मलाई पक्राउ गर्न आउनुभएको?
मेरो म शिक्षा विभागबाट सम्पूर्ण प्रमाणपत्र तपाईँले लिन आएको हुँ र अब हामीसँग तपाईँ हेर्नुहोस् र साथै तपाईँको विद्यालयमा पनि ताला लाग्दैछ। म आज फर्स्ट डिभिजन पास भएँ दाइ, म आज फर्स्ट डिभिजन पास भएँ दाइ, म आज धेरै खुसी छु दाइ।
गर्नु। ल त जा, आज त छिट्टो जानुपर्छ। ल तँलाई मेरो यही आशीर्वाद छ, राम्रोसँग पढ्नु। तँलाई मेरो यही आशीर्वाद छ, राम्रोसँग पढ्नु। तँलाई मेरो यही आशीर्वाद छ, राम्रोसँग पढ्नु।
मिल्दैन भाइ, यो बिला ए सरी
मिलाउनु, यो मेरो आमा बुवाको सपना हो सर।
यति पैसा तिर्ने हुँदैन क्या फेरि
नभनी भने उसले सुरु गर्यो क्या।
होइन क्या, उसलाई मैले एकचोटि आफू भन्न भनेपछि मिल्दैन, तिमी जाऊ।
भन।
एकछिन एकछिन, यो अनि माथि नै छ अनि कहाँ।
नमस्कार, भित्र आऊ न। भयो, एकछिन एकछिन, स्टार्ट नै भनेको छैन।
तपाईँ भन्ने।